Welcome my YouTube channel. फेरि पनि स्वागत छ मेरो नयाँ दिन नयाँ भ्लग लिएर आइसकेको छु यहाँहरूमा। अनि आजको दिन चाहिँ म अनि हामी भएर कहाँ जाँदैछौँ भने तपाईँहरूलाई म देखाउँदैछु। तपाईँहरूलाई म देखाउने नै छु। मैले चाहिँ कपाल पनि अहिले नुहाएको, चिसै छ अनि यत्तिकै छोडेर हिँडेको। आज चाहिँ हामी हाम्रो यही सिदिङ्वा गाउँपालिकामा रहेको भाइरल झरना ढङढङ्गे त्यहाँ जाँदैछौँ हामी चाहिँ सबैजना भएर घुम्नलाई। अनि हाम्रोबाट चाहिँ म र हाम्रो कान्छी बहिनी मात्रै, दुईजना मात्रै, माइली चाहिँ मानेन। अनि यहाँ मासतिर छ बहिनीहरू। अनि सबैजना अघि नै माथि निस्केर भेला भइसक्नु भयो कि। तपाईँहरू पनि आउनु होला हाम्रै गाउँठाउँमा रहेको सिदिङ्वा गाउँपालिकामा रहेको ढङढङ्गे ताप्लेजुङ। अनि हामी आज जाँदैछौँ सबैजना भएर, हेर्दै गर्नुहोला। हामी चाहिँ माथि पुगिसकेको छौँ। उनीहरू चाहिँ माथितिर भाइहरूलाई बोलाउँदैछ, उनीहरू पनि जाने अरे। अनि हामी चाहिँ अगाडि छ बहिनीहरू, दिदी भाउजूहरू सबैजना अगाडि, हाम्रो आन्टीहरू। खोइ त अनि हामी जाँदैछौँ ढङढङ्गे, हेर्दै गर्नुहोला। हामी चाहिँ सबैजना भेला भइसकेको छौँ। काकी चाहिँ फोनमा बोल्दै,
म त फोनमा बोल्दै।
अगाडि भाउजू श्री मानडाँडा आइपुगेको छौँ। अनि हाम्रो ग्रुप हेलो ढङढङ्गे जाने ग्रुप।
यस्तो गम्बुटहरू पनि छ त्यहाँ।
अनि के अरे यो चाहिँ आज जुकाले, खरी जुकाले चाहिँ मेरो पार्टनर रहेछ भनेर यो जुत्ता
मारेको छौ।
यहाँदेखि ढङ्ग ढङ्गे झरनासम्म।
ढङ्ग ढङ्ग झरनासम्मको यात्रामा।
अहिले चाहिँ हामी आइपुग्यौँ तालखर्क। अनि तालखर्कको तेर्सो।
हाम्रो काकी बिहान प्रेसर हाई भइसकेको छ।
प्रेसर हाईको दबाई खाएको होला कि अघि बिहानै बोकेको पनि होला। हो
प्रेसर हाई भइसकेको छ।
होइन, बोकेको पनि होला नि दबाई।
बोकेन, अलिकति जाँड त मिठो तर रमिलो कि।
त्यही भएर नबोकेको। पर आउँदा मिठो मिठो पाउँछ होला नि त।
मनिषा दिदी चाहिँ बोक्छु भन्थ्यो।
जाँड त मिठो तर अमिलो पुगेछ।
होइन हौ, एक बोतल त बोक्छु भने जस्तो गर्दै हुन्थ्यो नि।
विदेशतिर कल्लाउँदा लाउँदा
आउँदै हुनुहुन्छ, हामीलाई भेटिहाल्नुहुन्छ नि अहिले, खतरा हिँड्छ नि। दिपालाई माथि तल बोलाउनु कि माथि जानु?
नजाउँ, माथि गयो भने त आमाले नानी चियाहरू।
अहिले चाहिँ हामी देउराली भन्ने ठाउँमा पुग्यौँ। अनि यो ठाउँलाई चाहिँ देउराली भन्छ। अनि यहाँ चाहिँ एउटा घर छ, यो चाहिँ हाम्रो अङ्कलको, तर अहिले चाहिँ बस्नुहुन्न। अनि हामी चाहिँ सबैजना बाटो हुँदै भेला हुँदै हुँदै जाँदैछौँ। अब चाहिँ हामी सबैजना भेला भइसक्यौँ।
अब चाहिँ हामी सबैजना भेला भयौँ नि।
अनि अब दुईजना भाउजूहरू चाहिँ अझै पछाडि नै हुनुहुन्छ, उहाँहरू चाहिँ आउँदै हुनुहुन्छ। अनि हामी चाहिँ जाँदै गरेको अहिले। अनि यता चाहिँ हाम्रो ग्रुप ढङढङ्गे झरना जाने ग्रुप हो। अनि हामी चाहिँ बाटोमा कसै चप्पल कसै गम्बुट लाएर गइरहेको छौँ। यो चाहिँ बाटोमा अब हिलो लाग्छ भनेर, अब एकदमै बर्खाको समय छ। अनि बाटोमा कति ठाउँ अब खोला नाला तर जानुपर्ने हुन्छ। अनि त्यही भएर हामी चाहिँ गम्बुट र कसैले चप्पल स्यान्डल यसरी नै लगाएर गइरहेका छौँ। जुत्ताहरू चाहिँ झोलामा कसैले हातमा बोकेर जाँदैछौँ हामी चाहिँ। अनि हाम्रो भिडियो चाहिँ तपाईँहरूले अन्तिमसम्म हेरिदिनु होला। हाम्रो यो सिदिङ्वा भाइरल झरनामा जाँदैछौँ। अनि यो झरनामा चाहिँ तपाईँहरूले यो भिडियो मार्फत हेरेर तपाईँहरू पनि आउन सक्नुहुनेछ। अनि हाम्रो ग्रुप चाहिँ एकदमै रमाइलो ग्रुप छ, तपाईँहरूले पनि हेर्न सक्नुहुनेछ। हामी चाहिँ एकदम रमाइलो गर्दै जाँदैछौँ।
मन्जा दी, आहा, यो चाहिँ ढङढङ्गे जाने ग्रुपहरू हो होइन। यहाँ चाहिँ अब मान्छे पनि कति धेरै छौँ। हामी चाहिँ फाइनली ढङढङ्गे गएको यस्तो हाफ प्यान्ट हुँदै हिँड्दैछौँ हामी चाहिँ। यहाँ आउँदै हुनुहुन्छ।
गम चाहिँ गम टोली चाहिँ गम टोली चाहिँ तिन मात्रै।
गम गम चाहिँ होला।
अब सबैले कि
बहिनीको ठ्याक्कै यहाँ आइपुग्ने बेलामा कोही बेला फ्याट्टै यो त।
झोलामा हाई गर ल। यहाँ माया दिदी त्यहाँ हुनुहुन्छ। अब दिपा कस्तो कस्तो खतरा देखेको छ।
भाइरल हुन्छ र फेरि गाह्रो पर्छ हामीलाई।
सृष्टि भाउजू ओए हाई गर न हौ। आमामा कति राम्रो राम्रो मान्छेहरू।
बेडी चाहिँ सँगसँगै भयो।
को लडो? अनि खोइ त प्रकाश दाजु, प्रकाश दाजु हराएछ नि। हामी चाहिँ अहिले चर्च डाँडा आइपुग्यौँ। हाम्रो ग्रुप चाहिँ एकदम रैला तरिकाले हिँडिरहेको छ।
खोजेर नयाँ भेटाएछ। 12 गाउँ खोजेर हामी आयो नि।
गाह्रो छ आजको हाम्रो ग्रुप। कस्तो राम्रो माथि आकाश उक्लेछ आज त। आम्मामा।
अहिले चाहिँ हामी सबैजना चर्च डाँडा आइपुगिसकेका छौँ। अनि यो चर्च डाँडादेखि ओह्रालो लाग्दैछौँ सबैजना।
हामी चर्च डाँडादेखि ओह्रालो लाग्दैछौँ। यहाँदेखि पारिपट्टि चाहिँ खेवाङ सबै हल्लियो है। खेवाङ चाहिँ मजाले देखेको छ। हेर यिनीहरू आम्मामा प्रतिमा र म पछाडि। प्रतिमा यहाँ लडेको याद होला।
अहिले चाहिँ हामी बुद्धि डाँडा आइसकेको छौँ। अनि यहाँ चाहिँ एउटा पसल छ। अनि यो पसलबाट चाहिँ हामीले केही खाजा खानेकुराहरू लानुपर्ने हुन्छ, किनभने पर अब पसलहरू छैन। अब पसलहरू भए पनि अलिक महँगो हुन्छ, त्यही भएर हामी चाहिँ यहीँबाट लाने भनेर सबैजनाले सल्लाह गरेर हामी चाहिँ दोकानतर्फ लाग्यौँ। अनि यहाँ चाहिँ एउटा ट्याक्सी पनि रहेछ। सबैजना साथीहरू चाहिँ के रिजर्भमा जाउँ भनेर रेलाहरू पनि गर्यो, तर हामी चाहिँ सबैजना हिँडेरै जाने हो। अनि हामी चाहिँ यहाँनिर भेला भएर बसिरहेका छौँ। हाम्रो फुपू चाहिँ यहाँ रेला गर्दै हुनुहुन्छ।
राम्रै देखिरहेछ। खुट्टामा जुत्ता टक्क लाएर। लु न छिटो न, के के लाने हो लैजाउँ न मिलेर।
अन्त नि के के लैजाऊँ?
यता चाहिँ हाम्रो खानेकुरा पनि रेडी भइसकेको छ। हामीले के के लाने भनेर खाजा, अनि यहाँ हाम्रो चाहिँ सबैजना मिलेर लिइसकेका छौँ। हामीले लाने कुराहरू चाहिँ के के छ भने चाउचाउ, दालमोट अनि कुरमुरे अनि कोक, अनि एउटा हामीले ट्याङ जुस पनि लगेको छौँ, किनभने यो चाहिँ भरे फर्केर आउँदाखेरि यो कोक खाइसकेको बोतलमा पानी भरेर त्यसलाई फिटेर खाँदै आउने भनेर बोकेका छौँ।
कतिवटा थियो अरे?
ग्रुपको लिडर चाहिँ मरिसकेको रहेछ भन्ला परे।
कोष अध्यक्ष मनिषा गुरुङ,
अध्यक्ष यमाया, कोषाध्यक्ष मनिषा,
सचिव अस्मिता।
क्यामेराम्यान।
अहिले चाहिँ हाम्रो यहाँनिर पैसा भेला पार्ने काम भइरहेको छ। हामी चाहिँ किन भेला पार्दैछौँ भने सबैजना मिलेर गइसकेपछि खाजाहरू पनि मिलेर लाने भएको कारणले गर्दा हामी सबैले बराबरी आफ्नो जिउमा कति पर्छ हिसाब गरेर सबैले बराबरी बोकेर लाँदैछौँ। यसो गऱ्यौँ भने चाहिँ हामी सबैजनालाई नै सजिलो हुन्छ, हामी एकजनालाई मात्रै भार पर्दैन। त्यही भएर हामी चाहिँ यहाँनिर पैसा भेला पारेर सबै सङ्घलमा खाजाको पैसा चाहिँ हामीले दिन लागेको। अनि हामी चाहिँ सबैजनाले सपिङ गरिसकेर लाग्यौँ। अब हाम्रो चाहिँ खाजा बोकेर अनि हामी जाँदैछौँ सबैजना।
ओइ नाच न।
मेले देखिन थाल्यो, हामी जाँदैछौँ अब।
क्यामेरा अचम्मै निकाल्दो रहेछ आफ्नै अनुहार पनि। बच्चाको चोक्टा के होइन जस्तो बनायो।
आतिन्जेल पो बनाएर क्यामेराले।
अहिले चाहिँ हामी कहाँनिर खेतबारी पुग्यौँ। कसै यता टिकटकको लागि गीत छानेको छानेकै भरेको लागि गम्बुटे दिदी यहाँ चाहिँ नि।
देवेन्द्र लिम्बू।
अन्त नि कस्तो धेरै बेगुना हौ, आम्मामा। सबैको यो फोटो खिच्ने ठाउँ चाहिँ होइन तिमीहरूको।
यहाँ हेर न,
आइसो नगरी आउँछ।
तिमीहरू पनि बनाउँछ न, म कस्तो राम्रो देखिरहेको, साँच्चै राम्रो देखिरहेको छ।
आम्मामा कस्तो दामी क्या, सेतो अनि रातो रहेछ, गाढा कलरको पनि रहेछ।
एकछिन बस न त्यही माथि।
आम्मामा कति धेरै बेगुना हो के। आम्मामा हामी चाहिँ अहिले यो के अरे, यो के भन्छ यसलाई, के भन्छ यामा दिदी? त्यहाँ आइपुग्यौँ है हामी, त्यहाँ
यो चाहिँ भन्नुहुन्छ नि तपाईँको
के भन्छ तर त्यहाँ आइपुग्यौँ हामी। रोडले गर्दा उँधो केही थिएन, सबै भिड थियो। अहिले चाहिँ यस्तो मजाले घाँसहरू पलाएछ, उत्तिसहरू पलाएछ, ठोट्नेहरू पलाएछ। अनि अलिक हेर्नु हुने भएछ है। हामी चाहिँ के ओर आइसक्यौँ। अब यहाँ परदेखि त हामी उकालो जानुपर्छ होइन। ए मेरो त अनि त्यो गम्बुट चिप्लेर नि नङ ठोकेर मर्नु आँट्यो त नि। हामी चाहिँ गम्बुट लाएर जाँदैछौँ नि त अनि बाटोमा चाहिँ। पारिपट्टि खेबाङ यस्तो दामी देखिरहेको छ। अनि बुद्धे डाँडा हाम्रो साथीहरू। अनि के अनि आज दुईजना चाहिँ हामीभन्दा पछाडि बसिरहेको छ, रहिरहेको छ, कहाँ आइपुग्यो थाहा छैन।
त्यही त, यहाँ हेर्नु न मेरो हात।
उही नि हालत यस्तो छ क्या बिजोग चाहिँ फेरि। अब यसलाई यसो गर्नुपर्ने हुन्छ। अनि अब गम्बुट लाउनु नलाई त फेरि हुँदैन, यसो गर्नु पऱ्यो अनि हिँड्नु पऱ्यो। हामी यो मेलेको मास्तिर भन्ज्याङदेखि मास्तिर डाँडामा आइपुग्यौँ। कस्तो राम्रो उग्रेको, कस्तो राम्रो देखिरहेछ। अनि यो चाहिँ खोटाङै डाँडा हो। त मेले को बसाली यहाँ? यो माथिको कुटी डाँडा भन्छ नि यो मेलेको।
टिकटकमा अघि झुक्किएर पोस्ट भएको थियो, डिलिट हान्नै बिर्सेछु, कति लाइक आयो भन्दाखेरि।
फेरौँ फेरौँ।
ओराली
अब यहाँदेखि उकालो जानुपर्ने हुन्छ।
बहिनी यो कति भाइरल तुना भनेर तँलाई के थाहा?
हामी उकालो लागिसक्यौँ, साह्रो पऱ्यो उकालोमा हिँड्नु अब। आया कति बेला पुग्नु हो? त्यो पारीको गाउँलाई के भन्छ? चुम्बुङ भन्छ। अनि हामी चाहिँ रोडै रोड जाँदैछौँ। अहिले चाहिँ रोडै रोड बाटो परसम्म पुगेको छ। कहाँसम्म पुगेको छ पुग्नु चाहिँ यहाँदेखि चाहिँ त्यहाँसम्म मात्रै देख्दैछ। अब उकालो हिँड्नु पर्थ्यो होला, उकालो हिँड्नु पर्थ्यो नि पहिला, पहिला उकालो हिँड्नु पर्थ्यो, अहिले परेको छैन। र पनि यो घाममा साह्रो पऱ्यो, यो घाममा के उकालो यो रोडमा हिँड्नु पनि। त्यही भएर र पनि जस्तै हामी जस्तो जस्तो जाँदैछौँ, हेर्दै गर्नु होला हाम्रो भिडियो। पसिनाले यस्तो बनाइरहेको छ, आमामामा, यति धेरै घाम लागिरहेको छ आज। हामी चाहिँ पानी आउँछ भनेर गम्बुट लाएर आएको, हिलो हुन्छ भनेर खासमा चाहिँ, तर पानी चाहिँ आएन। रोड चाहिँ अहिले यस्तो राम्रो बनाएछ खनेर। अनि आज हामी चाहिँ यहाँ पछाडि रहेको हिँड्नु नसक्ने चाहिँ यहाँ दुईजना छौँ कि, अनि अरू चाहिँ सबै पारी पारी पुगिसकेको छ। अनि हामी चाहिँ यहाँनिर अब यस्तै हो, हिँड्ने बानी अलिक हराएछ। कस्तो शीतल भयो यहाँ त। ए म भाङ्रे सिस्नो हेर न माथिभरि सबै माथि माथि पुगिरहेछ हेर न। हामी चाहिँ यहाँनिर दिन त राम्रै छ आजको, शीतल भयो आमा, मजा आयो, हावा आयो। कति छिटो छिटो हिँडेको हौ आमामामा, लु हिँड्नु नसकिने रहेछ आज। परदेखि आएको हौ, तलदेखि। मेले गाउँ हो यो चाहिँ, यस्तो मजाले बसेको छ यो यतापट्टिको साइडको गाउँ चाहिँ। अझै बबाल उग्रेको छ हौ, के हो यस्तो यो आकाशमा?
अनि यो हाम्रो जङ्गलको बाटो सकेपछि एउटा पार्टी आउँदो रहेछ। अनि यो पार्टीमा चाहिँ सबैजना अब बिसाइराख्नु भएको छ। एकदमै गर्मीमा हिँड्नु नसकेर गाह्रो भइरहेछ, गर्मी घाम यस्तो बेसी लाग्दिएको छ फेरि।
अब कहिले पुग्नु होला यो यस्तो हिँडाइले? यस्तो हिँडाइले कहिले पुग्नु?
अनि हामी चाहिँ अहिले लाग्यौँ पार्टीमा एकछिन बिसाएर।
पुग्ने होला।
अनि यो पारिपट्टि देखेको चाहिँ हिङखाबु गाउँ हो। यो गाउँदेखि पनि अझै उतापट्टि जानुपर्ने हुन्छ हामी चाहिँ।
सबैजना अघि अघि हिँडिरहेछन्, म चाहिँ भिर पारिपट्टि, म चाहिँ हिँड्नु नसकेर खुट्टा दुखेर काबु भयो। अनि यहाँभरि छ है प्लान्टहरू चाहिँ जङ्गलभरि, प्लान्ट लभरहरूलाई खुट्टा पखाल्दै हुन्छ सबैजना। मेरो त गम्बुटमा सबै पसिना आएर यस्तो भइरहेछ ठोकिएर।
गजिराको चाहिँ के छोड्दो लाउनु पऱ्यो
अब चाहिँ सबैजना भेला भयौँ है हामी, तर साह्रै परेर भयो त।
भयो त अर्को।
खै अस्मिता आयो त, ऊ
ए
गम्बुट भएपछि यस्तै हो।
यहाँ भन्दै
आइमा दिदी छाता।
यहाँ चाहिँ मैलो छ ल। हजुर यहाँ जुत्ता पो रहेछ त मान्छे भन न।
अहिले चाहिँ हामी ओह्रालो लागिसकेको छौँ, पारिपट्टि देख्दैछ हिङखाबु गाउँ, कसै ऊ तल पुगिरहेछ।
ला हेर न भुइँ राख्नु छोरो
हामी यसरी झर्दैछौँ,
अनुहार धोएर राम्री भएर
अनुहार धोएर राम्ररी भएर पानी खाएर अलिक जोस चलाएर, तर अलिक हिँड्नु नसकेको अवस्था, बाटो चाहिँ यस्तो छ। हामी चाहिँ यस्तो जङ्गलको बिचमा कत्रो ढुङ्गा हो यो, आम्मामा ढुङ्गा, आम्मामा कत्रो हौ। मैले कहिले ढुङ्गा देखेको थिइनँ।
त्यत्रो ठाउँ हुँदो रहेछ, माउरो छ ढुङ्गा रहेछ।
आम्मामा यो चाहिँ माउ रहेछ है ढुङ्गाको।
मामालाई गएको याद आयो।
एकछिन ल, यहीँबाट जान्छौ?
अँ
ए त्यहाँ पुल पनि रहेछ, यो चाहिँ सानो ढङ्डङ्गै भन्नु होला नि।
सानो ढङ्ग
अब कस्तो राम्रो हो। हाम्रोतिर चाहिँ यो अर्ग्यानिक पुल यस्तो हुन्छ ल। फेरि अब चाहिँ हामी लगभग पुग्न आँट्यौँ। कतिमा लाग्छ यहाँदेखि पुग्नु?
यहाँतिर खासै धेरै लाग्दैन। अब यहाँतिर के भन्छ हिङखाबु निस्क्यो, अनि त्यहाँदेखि थोरै उतापट्टि चौतारी, चौतारीदेखि झर्ना,
यो पारी देखेको डाँडाको गाउँ चाहिँ ससर्का हो। अनि हामी चाहिँ अहिले ससर्का काटेर पारिपट्टि भिर पनि काटेर
यस।
अनि त्यो चौतारीदेखि चाहिँ झर्नाको फेद पुग्नु खासै धेरै लाग्दैन।
जाँदैछौँ।
ए उकालोमा पनि साह्रो पर्ने, ओह्रालोमा पनि खुट्टा दुखेर साह्रो पर्ने, यो के होला यस्तो हालत?
मैले जानेको चाहिँ ढङ्डङ्गे झर्ना चाहिँ ऊ माथि बादलले छोपे जस्तो बुझ्दैछु। त्यही त
नो टेन्स, आइ त हाल्यौँ।
पानी पऱ्यो भने ठुलो खोला बढेको हेर्नै जाने।
बस्ने मुस्कान ला छिटो जाने बेला भयो,
हामी आइपुग्यौँ यहाँनिर पार्टीमा।
पानी आयो त नि। त्यही त जाउँ छिटो बरु।
हिङखाबु यता ल जाउँ।
ल जाउँ हामी हिँड्दै गर्नु, हिँड्नु नसक्नेहरू चाहिँ दिपा ल जाउँ
दिपालाई नचिन्नु यति खतरा हिँड्ने मान्छे।
दिपा।
जाउँ भाउजू।
हामी चाहिँ फाइनली ढङढङ्गे आइपुग्यो, तर यस्तो बिजोको अर्काको मकै बारी हुँदी बाटो नदेखेर यो मान्छेले घुमाएको। म तपाईँलाई ढङढङ्गे देखाउँछु अब। वाउ,
ढङढङ्गे बनाइदिएको छ।
अनि यो होमस्टे ढङढङ्गेको जुन ल हामी चाहिँ यहाँ यति चाहिँ आइपुगेको छौँ।
फेसमै जानु नसकिने रहेछ लु अहिले त।
अब चाहिँ अनि कहाँ किन जानु त फेसम्म ओह्रैसम्म नि
चिसो कस्तो मिठो हावा आउँछ।
राम्रो छ भने नि फेरि। अब हामी पारिपट्टि जाने। ओ हौ नि, कति चिसो हावा आएको हो।
ल ल हिँड सबै सबै हिँड।
प्रतिमा र म ठुल्ठुलो छ, हामीलाई चाहिँ ठुल्ठुलो
फाइनली हामी चाहिँ ढङढङ्गे झर्नातिर गएको पसिनाले। ओइ लु है पसिना आयो। आयो क्यामराम्यान चाहिँ होचो भएर उता फर्क त सबै, उता पछाडि फर्क, पछाडि फर्क न। ओए हात ल है।
हामी चाहिँ यता पुलबाट जाने, अब उताबाट जान सकिँदैन, त्यहाँ तर्नु सकिँदैन माथिको खोला। आमामा पुल गए हामी चाहिँ पुलतिर। ल जाउँ हिँड, आउनु होला सबैजना। आमामा खोला, यो चाहिँ माथि ढङढङ्गे खोला आएको है, यो चाहिँ यता बगेर जाँदैछ। हामी चाहिँ ऊ माथिबाट आएको पुल। एकदम मजा आइरहेको छ क्या यहाँ, चिसो हावा पानी, चिसो पानी, अनि माथि ढङढङ्गे हेर्दै हल्लियो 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 हल्लिएर यहाँ यस्तो बिजोग भइरहेछ।
मान्छे
आइपुग्यौँ है हामी सबैजना।
ए उता झन्डा निकालेर दिन्छु न, भरे त्यही लगाइदिउ सबैले त्यसो गर्दै।
यो होमस्टे कस्तो दामी बनाएको छ होमस्टे चाहिँ। आमामा यहीँदेखि नै यस्तो चिसो हावा आइरहेछ यहीँसम्म नै। आमामा कस्तो राम्रो, वाउ। हालत त्यस्तो भएर आएको छ फेरि यहाँनिर यस्तो पसिनै पसिना भएर यस्तो दामी देखेको नि। आमामामा यो चाहिँ नेपालको झन्डा, यही हो ढङढङ्गे झरना। हामी चाहिँ आइसकेको छौँ ढङढङ्गे झरनामा। सबैजना आउनु होला, घुमेर जानु होला। अनि यो चाहिँ हाम्रै सिदिङ्वामा अवस्थित रहेको सिदिङ्वा ताप्लेजुङ, यो चाहिँ ढङढङ्गे झरना। अनि यो चाहिँ होमस्टे। हामी सबैजना आएर बसिरहेको छौँ। अनि हाम्रो हालत चाहिँ यस्तो भइरहेको छ, यहाँ पसिना आएर कस्तो राम्रो है।
हामी चाहिँ यहाँ सबैजना भएर फोटोसोटो खिच्यौँ। अनि त्यस पछाडि हामी अब छाँगाको फेदमा जान लागेको। ल जाउँ।
छाँगा भन ल फेरि खाइएला नि।
के त अनि
खाएको चाहिँ होइन नि त।
झर्नाको फेदमा। आमामा बाटो सिलिङ गरेर कस्तो राम्रो बनाएको। ओए आऊ न, कस्तो राम्रो नि, कति राम्रो बनाएको। यो झर्ना मात्रै होइन, फेरि यहाँ चाहिँ के छ भने अर्को यहाँनिर यो कतिको जुम गर्छ फोनले, यो अलिअलि सेतो सेतो डल्ला देखेको छ नि, यो चाहिँ भिरमौरी है, भिरमौरी पनि छ यहाँनिर। हामी चाहिँ अब जाँदैछौँ, सबैजना जाँदैछौँ हामी पुरै यो बाटो सिलिङ गरेको ठाउँबाट। यस्तो धुवाँ उडिरहेछ यहाँ। आमामा फोन लाग्यो र किन? हो कसै पर फोटो अझै खिच्दैछ। हामी चाहिँ छाँगाको झर्नाको फेदमा पुग्न लाग्यौँ। हामी चाहिँ ढङ्डङ्गे झर्नाको फेदमा आइपुग्यौँ। तपाईँहरूलाई म देखाउँछु ल चट्टसँगले। आमामामामामा यस्तो हावाले हानिरहेछ यहाँसम्म।
अलि पुरै खिच, अलि पर गएर घुम्ने भुइँतिर फोन राखेर छाँगा निकालेर। अँ भयो।
कस्तो आउँदो रहेछ नि साथी एकछिन त। फोटो खिच्ने प्रक्रिया चलिरहेछ। हामी चाहिँ फोटो भिडियो गरेर लोद भएर यहाँ आइपुगिरहेछौँ।
गलेर दाजु
अनि यो चाहिँ कस्तो राम्रो हो यो ढुङ्गा चाहिँ। अब सबैजना गलेर लोद भएर बसिरहेको छौँ हामी चाहिँ। यो झर्ना जति हेरे पनि कहिले नअगाउने।
अहिले चाहिँ हामी सबैजना झर्नाको फेदमा गएर झर्ना हेरेर पनि फर्केर आइसकेका छौँ होमस्टेमा फेरि पनि सबैजना। अनि अब चाहिँ हामी यो होमस्टेभन्दा मास्तिर एउटा सानो घर, एकदमै भाइरल घर, त्यहाँनिर हामी सबैजना गएर त्यहीँनिर खाजा खाने भनेर हामीले सल्लाह गरिसकेका छौँ। अनि हामी चाहिँ त्यता जाँदैछौँ अहिले। अनि त्यो चाहिँ थोरै उकालो हिँड्नुपर्ने हुन्छ। हामी चाहिँ सबैजना गलेर लोद भइरहेको छौँ अहिले चाहिँ, अब हिँडेर आएको। अनि अब हामी चाहिँ भाइरल घरमा आइसकेको छौँ। यो चाहिँ एकदमै राम्रो ठाउँ छ। अनि यहाँबाट चाहिँ यहाँ घरैबाट पारिपट्टि यसो ढङ्डङ्गे झरना देखिन्छ यहाँबाट। अनि यो चाहिँ एकदम राम्रो, एकदम भाइरल फेमस घर हो यो चाहिँ। तपाईँहरू सबैजनाले टिकटकमा पनि ढङ्डङ्गे झरना भनेर सर्च गर्नुभयो भने यो घरको भिडियो पनि आउन सक्छ। यो घर चाहिँ टिकटक उदी चाहिँ एकदमै फेमस, एकदमै भाइरल भइरहेको छ यो घर चाहिँ। त्यही भएर भाइरल घर भनेको हामीले पनि। यहाँ चाहिँ एकदमै सबैजना आएर भिडियो बनाइदिनु भएको छ यो घरमा। अनि यो घरको आँगनदेखि नै देखिन्छ ढङ्डङ्गे झरना।
अहिले चाहिँ हाम्रो ग्रुप चाहिँ यो घरभित्र पसिसकेको छ। अनि हामी चाहिँ यो घरमा बसेर चाहिँ खाजा खाने भनेर हामी यहाँ मास्तिर आएको होमस्टे छोडेर।
उयो माग न थालहरू चाहिँ बरु।
अनि हामी चाहिँ यहाँनिर बसेर सबैजना अब खाजा खाने भनेर यहाँ सल्लाह गऱ्यौँ। अब यहाँ एकदमै सबैजनालाई भोक लागिरहेको थियो, त्यही भएर हामी चाहिँ
चाउचाउ पनि छ नि।
मसै त फुटाइ।
अब यो रेडी गर्दैछौँ खाजा
यता चाहिँ फेरि रोइला ग्रुपहरू छ
ल म चाहिँ होइन है, म चाहिँ यहीँ हात रित्तो छ है, कर्माडी गर्नु
खानको लागि।
लु त।
पर्यो नि भन्छ भिडियोमा।
कतिवटा एकै ठाउँ लाउने चाउचाउ?
अँ होला।
के एक एकवटा खाँदैन म, कतिवटा छ चाउचाउ हेर त।
यता उता चाहिँ एक एकवटा खाने।
अँ खै दिए हेर त एकछिन न, एकछिन आन्टी तान न।
उता उता देऊ त।
होइन हौ, एकछिन न, यता देऊ न, तान न।
म बाँकी छु नि दिदी, अब जाँडै खाएको झन् मजाले गर्दैछु।
यता
अफिसमा त पुग्दैन नि।
जाँडै खायो भन्छ ल, तर हामीले कोक खाएको है, जाँड चाहिँ खान्नौँ नि फेरि।
पीडा छ दिलमा।
यो कोक हो। खाजा खाइसकेर यसरी चाहिँ धन्दा गर्नुपर्ने हुन्छ सबैजना भएर।
ठुला बडा भएपछि यसरी बसेर हेर्नु पर्दो रहेछ।
म जतिको बुहारी त नि कसले पाउँछ र हौ।
अनि यहाँ चाहिँ सिमसाग रहेछ है, कस्तो राम्रो सिमसाग। यता यहाँबाट चाहिँ पर अनि झर्ना देखिने कस्तो यहीँ घरकै छेउबाट। वाउ। अब चाहिँ हामी सबैजनाले खाजासाजा खाएर अब चाहिँ घर जान लागेको, फर्किन लागेको। अनि अब घर टाढो छ, छिटै फर्किनु पर्ने हुन्छ, भरे पानी आउँछ के हुन्छ होइन। अनि त्यही भएर तपाईँहरू सबैजनाले मेरो यो भिडियो हेर्नुहोला। अनि यो ढङ्डङ्गे झर्नाको भिडियो अनि सबैजना हेरेर मनोरञ्जन पनि लिनुहोला। अनि सबैजना घुम्नलाई आउनुहोला यो ठाउँमा। यो यस्तो राम्रो ठाउँ छ। अनि यो प्रकृतिले दिएको हाम्रो सिदिङ्वा ताप्लेजुङको यो ठाउँ, यो चाहिँ मेले र लिम्बुदिनको बिचमा पर्छ यो चाहिँ। अनि सबैजना आउनु होला अनि मनोरञ्जन लिनु होला, मेरो भिडियो हेरेर पनि मनोरञ्जन लिनु होला। अनि सबैजनाले मेरो भिडियो हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। कस्तो भयो सबैजनाले हेरेर सपोर्ट गरिदिनु होला। आजको भिडियो चाहिँ यति नै। अनि अब हामी चाहिँ घर जान्छौँ। अनि बाई बाई ढङ्डङ्गे। अनि सबैजनालाई बाई बाई।